र संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रमलाई ढिलो नगरी थालनी गरौँ। नमस्ते हजुर, स्वागत छ।
धन्यवाद रश्मिजी।
धर्मराज पोखरेल, अघिल्लो जुनीमा निकै धर्म गर्नुभएको रहेछ र हाम्रो यसरी भेट भयो
हजुर, हुनसक्छ।
है। धर्म कर्ममा कतिको इन्ट्रेस्ट छ हजुरको?
अब यो धर्म भन्ने नि कताबाट लाने? पूजापाठ गरेर मात्रै धर्म हुने हो कि सामाजिक काम गरेर धर्म हुने हो कि मन पवित्र राखेर धर्म हुने हो?
आफ्नो विचार होइन?
होइन, धर्म चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ धर्म आस्थाले भन्दा पनि विश्वासले धर्म हुनु, होइन?
अच्छा, सही कुरा।
जो पिछडिएको, जो बोल्न सक्दैन, जो गर्न सक्दैन, त्यसलाई सेवा गर्नु नै धर्म जस्तो लाग्छ, होइन? अब यो धार्मिक कुरामा लाग्नुभयो तपाईँ, होइन? त्यो धार्मिक कुराको हजुर नाम त अब धर्म हो।
हजुरको नामलाई मैले फोकस गरेँ बढी। हजुर, खोटाङ दिक्तेल 15मा जन्मिनु भएर अहिले बुढानीलकण्ठमा बसोबास गर्दै आउनु भएको छ। आफ्नो जन्मभूमि चटक्कै छोडेर काठमाडौँको बसाई कुन मोहले तान्यो यहाँलाई?
अब यस्तो हो, हामी पूर्वाञ्चलको अत्यन्तै विकट जिल्ला खोटाङ, खोटाङको पनि तपाईँको मध्य भागमा पर्ने तत्कालीन दिक्तेल चाहिँ अहिले नगरपालिका भयो, दिक्तेल जिल्लाको विजयखर्क गाविसमा जन्म भयो। अब पढाइ लेखाइ शिक्षा दीक्षा यावत कारणले चाहिँ काठमाडौँ त्यो बाध्यताले आउनु पर्यो। अब अहिले चटक्कै भन्दा चाहिँ म स्वीकार गर्ने पक्षमा छुइनँ, किन अब लामो हुन्छ यसको कथा। म यहाँ इन्जिनियरिङ पेसा गरेर पनि तपाईँको गाउँमा कृषि पेसा गरिरहेको छु। कृषिमा पनि तपाईँको परम्परागत खेती होइन, आधुनिक कृषिकरणमा लागेको छु। जस्तै धान, कोदो, मकै त परम्परागत खेती लगाइरहेको थियौँ। त्यसको अलावा तपाईँको सोइल टेस्ट गराउने, कुन सोइलले के मागेको छ, त्यसपछि प्लान्टेसन गर्ने, कति कति डिफरेन्समा बिरुवा पात लाउनु पर्यो, के के बिरुवा लाउने हो, त्यसरी चाहिँ आधुनिक कृषिकरणमा जस्तै धान, कोदो, मकै सँगसँगै लाउँदाखेरि तपाईँको कागती जोन छ भने कागती लाउनुहोस्, लिची जोन छ भने लिची लाउनुहोस्, होइन, स्याउ जोन छ भने स्याउ लाउनुहोस्। यसरी आधुनिक खेतीमा हामी लागेका छौँ। करिब करिब धेरै त होइन, मैले 800 रोपनीमा अहिले खोटाङको तिनवटा तत्कालीन गाविस भनौँ न, तिनवटा वडामा बुइपा, विजयखर्क र हलेसी तुवाचो नगरपालिकामा पर्छ एक पार्ट चाहिँ राजापानी भन्ने ठाउँमा चाहिँ हामीले कृषि कार्यक्रम गरिरहेका छौँ। यो कृषिको कुरा तपाईँले चटक्कै छोडो भन्दा चाहिँ थोरै मैले छुस्स आफ्नो पेसा पनि होइन अगालेको बताइदिन मात्रै खोजेको। अब रह्यो बाँकी हामी स्वाभिमानी भन्न खोज्छौँ है, समृद्धिको कुरा गर्छौँ, फेरि राजनीति भाषा होइन, यो जेनरल भाषामा अहिले के भइदियो भने रश्मिजी, यो तितो कुरा मैले बोल्नुपर्छ। तितो चाहिँ कस्तो भयो भने अहिले हामी युवा युवतीहरूलाई केही दिनौँ हामीले, तपाईँले छोराछोरी पढाउनु मात्रै भयो, न संस्कार दिनुभयो, न सभ्य बनाउनु भयो, न अब्बल बनाउनु भयो। कृषि गर्दै पनि स्वास्थ्य चाहिँ र शिक्षामा मात्रै कुरा आएन नि। आधुनिक कृषि कसरी गराउने अथवा शिवमूलक शिक्षा कसरी दिने, यो कुरामा राज्य त जाँदै गएन। अब हामी सामाजिक अभियन्ताहरू पनि त्यसमा गएनौँ क्या, समस्या चाहिँ यहाँनिर हो। अब तपाईँले अघि भनेको क्वेसनमा के भने चटक्कै फर्केर सहरमुखी मात्रै भयो भन्नुभयो नि,
मलाई त थाहा छ आदि उदि हजुरको विषयमा, दर्शकहरूले पनि मनन गर्नुहोस्, हजुरलाई बुझ्नुहोस् भनेर मैले प्रश्न कोट्याएँ।
होइन, ठिक हो। यसैलाई मैले चाहिँ प्रस्ट्याउन खोजेको।
हजुर
अब हामीले त्यो रहरले होइन, काठमाडौँ बाध्यताले, तत्कालीन तपाईँको शिक्षा दीक्षाको कुरामा बाध्यताले काठमाडौँ आउनु पर्यो।
हजुर
काठमाडौँ आइसकेपछि केही केही आय आर्जन गरिसकेपछि अथवा केही चाहिँ व्यवसाय गरिसकेपछि गाउँलाई फर्केर अलिकति तपाईँको गाउँतिर पनि हामीले अहिले गाउँ हेर्नुहोस् त विरक्त छ छैन, शून्य छ छैन। हिजो बाबुबाजेले बनाएका घरहरू, लिपेका आँगनहरू, चुलो चम्काहरू केही पनि छैन। अहिले छोरालाई सोध्नुहोस् त के भन्छन्, दुधले केले दिन्छ भन्दा पोकाले भन्न थाले। गाई बस्तुले कसरी दिन्छन्, कसरी दुहुने, त्यो पनि कुरा हराइसक्यो क्या। यसको अर्थ के हो भने हामीले अब एकपल्ट चाहिँ झकझकाउनुपर्छ गाउँमा गएर, तपाईँ हामी जस्तो मान्छेले।
हजुर, एकदम सही कुरा।
किन झकझकाउनु पर्यो भने हामीले जाने कुराहरू सेयर गर्नु पर्यो, उनीहरूले जानेको कुरा, गाउँले कृषक साथीहरूले जानेको कुरा अथवा अरू इन्जिनियरिङ अथवा अरू अरू फाँटका मान्छेले जानेको कुरा होइन, रीतिरिवाज परम्परा संस्कृतिका कुरा पनि पुरानो त हराइसके त।
हजुर
म राई समाजमा बसेको मान्छे, मलाई राई भाषा आउँछ, तर त्यो राईले जन्मेका राईलाई आउँदैन। त्यो हराएको हराएन, त्यो ल्याउनु कि नल्याउनु? त्यही भएकाले हामीले यहाँ आर्जन गरेको शिक्षादेखि लिएर आय आर्जन गरेको कुरा गाउँमा गएर सेयरिङ गर्नु पर्यो भन्ने मान्यता बोकेको मान्छे
हजुर। धेरै लामो समयदेखि नै हजुर गीत सङ्गीतपट्टि पनि एकदमै राम्रो झुकाव, राम्रो गायक हुनुहुन्छ होइन, समाजसेवा पनि गर्दै हुनुहुन्छ, कृषिपट्टि पनि अहिले पुरा भइ नै हाल्यो, फिल्म पनि मेकिङ गर्नुभयो।
होइन। राम्रो त होइन,
यो धेरैवटा विषयमा आफूले आफूलाई लगाउँदाखेरि कतिको रुमलिनु भएको छ, कुनलाई चाहिँ अब प्रायोरिटी दिँदै खोज्दै हुनुहुन्छ?
होइन यस्तो हुँदो रहेछ। मैले तपाईँलाई प्रश्न भन्दाखेरि धेरैवटा पेसा हुँदाखेरि अलमल चाहिँ पर्छ, तर तपाईँले यो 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 भनेर प्लान्टेसन गर्ने हो।
फिल्टर गरिसक्नु भयो, अब फिल्टर गरिसक्नु भयो हजुरले।
त्यसलाई पनि जीवनको प्लान्टेसन हुन्छ नि, त्यसलाई के गर्ने, इन्जिनियरिङलाई कति टाइम दिने, कृषिलाई कति टाइम दिने, समाजसेवालाई कति टाइम दिने,
गायनलाई कतिखेर दिने अनि परिवारलाई पनि त दिनु पऱ्यो नि।
गायनलाई कति दिने, है परिवारलाई पनि दिने, होइन समाजसेवा घर परिवार त ती आइ नै हाल्छन् त्यो अटोमेटिकली।
हजुर
अब तपाईँ सुत्नुहुन्छ कति घन्टा अथवा गफ गरेर चौतारा चिया चौतारामा बसेर कति घन्टा बिताउनुहुन्छ, यो तपाईँमा भर पर्ने कुरा हो। म चाहिँ 18 घन्टा लगभग 17-18 घन्टा खट्छु। चिया चौतारामा गफ गर्ने अथवा रेस्टुरेन्टमा जाने मेरो समय अलिकति कमै हुन्छ। गरियो होला कुनै समय गरियो, गर्दै गरिनँ म भन्दै भन्दिनँ, तर यो जीवन तपाईँले पाएको जीवन अमूल्य जीवनलाई भरिसके सदुपयोग गरौँ र समाजलाई मात्रै होइन आफूलाई पनि परिवर्तन गरेर लैजाउँ। आफू परिवर्तन भएपछि, परिवर्तित भएपछि समाज अटोमेटिकल्ली परिवर्तन हुन्छ। अहिले हेर्नुहोस्, यो राजनीतिक कुरा गरेर भन्नुहोला, एकदम अप्ठ्यारामा गइसक्यो देश, समाजदेखि लिएर देश अप्ठ्यारामा गइसक्यो।
एकदम।
कसैले कसैलाई टेर्दैन, कसैले कसैलाई गन्दैन, कसैको कसैले अस्तित्व है थाले।
गीत सङ्गीत पनि एआईले नै बनाउन थालिसक्यो, अब कसैको कामै छैन।
अब यो यस्ता पनि सुन्नमा आयो, हेर्नुहोस् न, हामीले किन गीत गाउनु पर्छ?
हो त,
हो, हाम्रा पालामा तपाईँको हिजो चौतारीमा गाउने गीतहरू प्रत्यक्ष लाइभ गाउन सकेन भने त्यो आउट भइहाल्थ्यो। अहिले के भयो, टुक्का टुक्का गाएर आज सकेन भने भोलि गाएर गर्ने चलन पनि आए, त्यसपछि अटोट्युन हाल्ने चलन पनि आए, यी यावत प्रविधिको कुरा आए।
एकदम। हजुर
तर प्रविधिको कुरा सँगसँगै अब त गाउनै नपर्ने भयो जस्तो किन गाउने, गाएको के अर्थ भयो?
हो त। अब सबै मानिसहरू अल्छी हुन थाल्यो, अब केही गर्नै परेन।
हो, अब प्रविधिको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। जस्तै हामीले चाहिँ च्याट जिबीमा लेख्न शुद्धाशुद्धि हेर्ने कुरामा त्यो ठिक छ, त्यतिसम्म प्रयोग गर्नु पर्यो। तैपनि हामीले अझै त्यसलाई के हो भने हामी अभ्यासमा अथवा चाहिँ जागरमा कम हुन्छौँ, अध्ययनै नगर्नुपर्ने भयो नि त। तपाईँले बोल्दै उसले लेख्ने भयो, अझै अब गीत त गाउनै नपर्ने भयो त, फलाना गीत भनेपछि त्यस्ता पनि आयो नि। यो चाहिँ अब यसलाई कन्ट्रोल कसले गर्ने?
यो त हामीभित्र भएको क्षमताहरू दिन प्रतिदिन लोप गराउने एउटा माध्यम हो कि कति निखार लिएर आएर हार्मोनियमसँग बिहान रियाज गरेर होइन, कैयौँचोटि प्र्याक्टिस गरेर लाइभ रेकर्डिङ गरेको हजुरलाई पनि थाहा छ, रेडियो नेपालमा होइन, हामी कति सँगै पनि थियौँ।
रास भएर जाने त हो त,
पाण्डव सुनार दाइले चलाउनु भएको चौतारी कार्यक्रममा पनि सहभागी भएको।
हो, चौतारी कार्यक्रम चलाउनु त त्यसैमा म गाउँथेँ।
अब त्यतिखेरको निखारपनलाई चाहिँ अब अहिले सबै कोल्याप्स हुँदै जान थाले पछाडि त मानवको त क्षमताहरू सबै ह्रास हुँदै गइरहेछ नि त, के गर्ने त परेन।
त्यो पनि होइन फेरि, त्यतिमा मात्रै पनि होइन फेरि। त्यो एआईले बनायो भन्दैमा गीत सङ्गीत अथवा संस्कार सबै सभ्यता सबै मर्छ भन्ने कुरा छैन। जस्तै अहिले तपाईँको हेर्नुहोस्, तपाईँहरूकै टेलिभिजनले, विभिन्न टेलिभिजनले लुकेका प्रतिभाहरूलाई विभिन्न माध्यमबाट होइन ल्याइरहेछ नि, गाउँ गाउँबाट आइरहेछन्, तीबाट फिल्ट्रेसन भएका छन्। हामी हाम्रो पालामा त्यो अवसर थिएन नि त। हाम्रो पालामा के थियो, एउटा चौतारी कार्यक्रम भन्ने लोकगीतको कार्यक्रम पाण्डव दाइले चलाउनुहुन्थ्यो। त्यहाँ गएर लाइन बसेर खोटाङको मान्छे 3 दिन 4 दिन हिँडेर आएर फेरि बस चढेर आएर पनि गाइयो नि, होइन?
हो त, हो।
अहिले सजिलो चाहिँ भयो। तर तपाईँले भने जस्तै यो उल्टो पाल्टी क्या, यो उल्टो पाल्टी भन्छु, यो क्षणिक हुन्छ क्या, यो खहरे खोला जस्तो चाहिँ आएको छन्, यो हराउँछन् पनि। यो यसमा चाहिँ तपाईँको त्यति आत्तिहाल्नु पर्ने मैले देखाएको छुइनँ।
हजुरको कुरा गर्ने तरिका पनि साह्रै राम्रो। यो मेरो कार्यक्रमको नामै अन्तर्मन, अन्तर्मनका कुराहरू खोतल खातल गरिरहेको छु, सहज भइराखेको छ मलाई।
हजुर हो, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँकै कुरामा आयो क्या, तपाईँसँग अन्तर्वार्ता दिन आउँदाखेरि मैले जिब्रो चपाएर कुराकानी गर्नु भएन, यथार्थ कुरा त गर्नु पऱ्यो नि त।
हजुर भएन।
र पो जनताले पत्याउँछन्, दर्शक श्रोताहरूले पनि पत्याउने भयो त हो। मलाई भेट्दा चाहिँ एउटा कुरा, टेलिभिजनमा बोल्दा चाहिँ अर्को कुरा भयो भने पङ्गु हुन्छ।
हो त।
र म यो तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने नि, हामी जीवन जगतमा जसरी चाहिँ नि भोगिरहेछौँ त्यो कुरा बोलीमा पनि अन्तर्मनबाट क्या, तपाईँको कार्यक्रमै अन्तर्मन होइन, अन्तर्मनबाट बोल्यो भने त्यो चाहिँ विश्वसनीयता हुन्छ।
हजुर,
अहिले हेर्नुहोस् रश्मिजी, यो भन्नै पर्छ क्या, हामीसँग विश्वासै हरायो,
जीवन्तता हो, एकदम। आत्मीयता पनि हराइसकेको छ है, माया प्रेम नै छैन अहिले कुनैमा, न घरमा छ, न समाजमा छ, न साथीभाइमा छ।
आत्मीयता पनि हरायो। हेर्नुहोस् है, छ त केही छैन क्या। यसको अर्थ अब सबै लथालिङ्ग भयो, भताभुङ्ग भयो होइन, हामीले अलिकति ट्र्याकमा ल्याउनु पऱ्यो क्या, सम्हाल्नु पऱ्यो।
सम्हाल्नुपर्छ।
कसले सम्हाल्ने? तपाईँहरू जस्तो मिडियाकर्मीले सम्हाल्ने, हामी जस्तो अभियन्ताले सम्हाल्ने, हामी जस्तो सर्जकले सम्हाल्ने।
सही।
तपाईँ अटोमेटिकल्ली आइहाल्छ क्या। राज्यको मुख हेऱ्यो अथवा स्थानीय सरकारको के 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 मुख हेर्न थाल्यो भने त्यसले गर्न सक्दैन। हिजो हेर्नुहोस् न, तपाईँ हामी नि होइन, त्यो दलित भनेर हामी एउटै टेबलमा नखाने अहिले हामी गर्छौँ, बरु उनीहरू बिचमा होला होइन, हामी बिचमा छैन। मानव जाति हो, मैले देखेको मानव जाति दुईवटा हुन्छ, एउटा तपाईँ जस्तो, एउटा म जस्तो, महिला र पुरुष होइन।
महिला र पुरुष। हजुर, कस्तो राम्रो विचार।
विभेद केहीमा पनि गर्दैन, राज्यले विभेद गरिदिन्छ क्या।
हजुर, अब हामी गीत सङ्गीततिर पनि लागौँ है। हामीले धेरै कुराहरू सुनिरहेका छौँ होइन, बताइ पनि रहनु भएको छ, मैले मनन गरिरहेको छु, सबैले चिन्नु पनि भएको छ हजुरलाई।
गीत गाउनै पर्छ र।
यो गीत चाहिँ अब रेकर्ड गर्नुपर्छ भन्ने कहिलेबाट लाग्यो यहाँलाई?
गीत चाहिँ मैले तपाईँको 46-47 ताका हामी रेडियो नेपालमा आयौँ, चौतारी कार्यक्रम गर्दै आयौँ। त्यसपछि अब पढाइ छडाइ यता आफ्नो व्यवसायतिर लाग्दा लाग्दै पनि अब गीतै गर्नुपर्छ भनेर चाहिँ 55-56 सालतिर लाग्यो।
हजुर,
त्यसमा गर्दाखेरि त्यति बेला के थियो भने एउटा सिन्डिकेट जस्तो थियो क्या, चलेको अब्बल भएको मान्छेको मात्रै चाहिँ नि तपाईँको क्यासेट सेन्टरहरूले लिने, नभए आफ्नै लगानीले निकै मुस्किल थियो, भिजुअल गर्न पनि सकिँदैन थियो।
लिने
अनि म निर्माता मात्रै भएर बसेँ केही समय, 4-5 वर्षै गर्नु पर्यो मैले है।
कति कति समय? केही समय।
58देखि 57-58देखि 60-61सम्म चाहिँ तपाईँको उडी जाने जेठ, शिरशिर बतासा लगायतका गीतहरू मैले पैसा लगानी गरेँ, निर्माण गरियो। त्यति बेला चाहिँ अहिले त जस्तो युट्युब सुट्युब केही पनि थिएन, डिजिटल प्लेटफर्मै कमै थियो।
त्यही जमाना राम्रो थियो हाम्रो लागि त।
क्यासेटमा सिग्नेचर गर्नु पर्थ्यो, जो निर्माता जसले पैसा लिने हो, अनि त्यो क्यासेट कम्पनीलाई दिनु पर्थ्यो, उसले हामीलाई रोयल्टी दिन्थ्यो। त्यसरी हाम्रो चाहिँ लगानी लिन्थ्यो। त्यो क्रम जारी नै रह्यो 4-5 वर्ष। त्यसपछि होइन तैँले गीत गाउनुपर्छ भन्ने साथीहरूले, होइन चल्दैन होला भन्ने अथवा क्यासेट सेन्टर लिँदैन होला भन्दा भन्दै तपाईँको आफै त्यसरी गीत गाउँदै गाउँदै आफैले निर्माण गरियो, आफैले गाउन थालियो, त्यसरी नै गरेको।
हजुर, उडी जाने रेल आफ्नै सङ्कलन थियो हजुरको?
उडी जाने जेठमा होइन, विमल राज छेत्रीको सङ्कलन, ऋषि अधिकारी त्यति बेला एक्सिडेन्ट हुनुभयो मेरो प्रिय भाइ, अनि ऋषि अधिकारीले गाउनुभयो, त्यसको निर्माता म, त्यसरी निर्माण गर्दै आइयो। उडी जाने जेठ तपाईँले पनि सुनेकै, त्यति बेलाको 7 लाख चान्चुन क्यासेट बिक्री भएको
कमाइ राम्रै गर्यो, कस्तो राम्रो कुरा।
है। 7 लाख क्यासेट कभरमा सिग्नेचर गर्दा निकै गाह्रै थियो, अहिले जस्तो डिजिटल ऊ थिएन।
हजुर, अब मध्य बेसरी होइन हजुरले ल्याउनु भएको एल्बम,
मध्य बसेरी होइन, मैले निर्माण गरेका अथवा भाका बनाएका गीतहरू चाहिँ त्योभन्दा अगाडि नै रहे। विशुद्ध जनताको गीतहरू चाहिँ पार्टीको बाहेकको गीत चाहिँ मध्य बसेरी नै पहिलो हुन आयो।
त्यो मध्ये त्यो बसेरीभित्र अटेको कुनै एउटा गीत छ भने गुनगुनाइदिनुहोस् न। हजुर,
अहिले मैले चाहिँ तपाईँको आफैले बनाएको गीत एउटा गीत बनाएको थिएँ रश्मिजी,
कस्तो छ त्यो?
त्यसको थोरै भूमिका मात्रै गरौँ है। हामी काठमाडौँ मूलत सहरमा बस्ने, काठमाडौँ मात्रै नभनौँ, सहरमा बस्नेहरूले हामीले के भान हुँदो रहेछ भने हामीले बाबुआमा पाल्यौँ, बाबुआमाको भावना के छ है, के खानुहुन्छ के खानुहुन्न भन्ने मात्र कुरा पनि होइन क्या, उहाँको भावना चाहिँ के हो त सुनिबक्सोस् न, म आउँछु त्यसमा।
लाजमर्दो कुरा। यो किन यसरी भन्न सकिन? ओके,
के भयो भने बेलुका ड्युटीमा आफ्नो काममा गएर आउँदाखेरि बाबाआमा सुतिसकेका हुन्छन्, बिहान बाबाआमा नउठिकन आफू गइसकेको छ। हामीलाई के भान हुन्छ भने अह मैले पालेको छु, खाना दिएको छु, लाउन दिएको छु भन्ने हुँदो रहेछ। तर मेरो अन्तरात्माले के भन्यो भने बाबाआमालाई चाहिँ आश्रममा राखे जस्तो भयो। आश्रम भनेको वृद्ध आश्रम मात्रै होइन, घरमा घरको पिँजडामा पनि आश्रम हो भनेर मैले त्यो गीत तपाईँको लेख्ने कोसिस गरेँ।
अनि बुद्धिराम शर्मा हुनुहुन्थ्यो, उहाँले अलिकति थोरै काँटछाँट गर्नुभयो त्यो गीत, अनि शब्द पनि मैले लेखेँ। त्यो गीत चाहिँ तपाईँ एक टुक्का म तपाईँलाई सुनाउन चाहन्छु।
हजुर।
एउटा पीर रोगले चेपेको, अर्को पीर सन्तानले हेपेको, रुँदै धरर आश्रममा बाउआमा रुँदै धरर, यता छोरा र बुहारी कर्म सरर, आश्रममा बाउआमा रुँदै धरर, यता छोरा र बुहारी कर्म सरर, आमा खुसी छोराको सुखमा छोरो खुसी, आमाकै दुःखमा रुँदै धरर, आश्रममा बाउआमा रुँदै धरर, यता छोरा र बुहारी कर्म सरर, आश्रममा बाउआमा रुँदै धरर, यता छोरा र बुहारी कर्म सरर। यो गीत गरेको थिएँ मैले रश्मिजी।
अहिलेको समयको यथार्थपरक गीतलाई तपाईँले आवाज मार्फत जनताहरूमा पस्किनु भयो, दर्शक श्रोतामा पस्किनु भयो।
यसमा मैले तपाईँको रमाइलो पक्ष चाहिँ के चाहिँ, हजुर
अब हामी एकैछिन, हजुर, अब हामी एकैछिन कमर्सियल ब्रेकतिर पनि जानुपर्छ।
हस्
हजुर,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ हजुर।
धन्यवाद हजुर। यो हामी आश्रममा बाबुआमा रुँदै धररको कुरा गरिरहेको थियौँ।
हो त।
यसको रमाइलो पक्ष गीत लेखियो, रेकर्ड गराइयो, त्यसपछि भिजुअल गर्ने कुरामा म आफै गरौँ, म डाइरेक्सन पनि गरौँ भनेर मैले डाइरेक्सन पनि गरेको छु क्या। यो गीतको चाहिँ डाइरेक्सन म आफै गरेँ। यथार्थ चाहिँ तपाईँको चित्रण गरौँ, जस्तै भिजुअल गरेर काठमाडौँमा कता कता गरेको भए, पशुपति सती गरेको भए अलिक फरक हुन्थ्यो। हामीले मुख्य आश्रम चाहिँ वृद्ध आश्रम चाहिँ चितवनमा र पोखरामा बढी रहेछन्। त्यो स्पोटमै गएर तिनै बाबुआमासँग उहाँहरूको मनोभावनासँग चाहिँ भिजुलाइज गरेको छु क्या। त्यसको चाहिँ रमाइलो पक्ष त्यो छ। तपाईँले पनि अब दर्शक श्रोताहरूले पनि युट्युबमा गएर रुँदै धरेर खोज्नुभयो भने त्यहाँ चित्रण चाहिँ त्यो गरेको छु। औषधि कति बेला खाने, छोरो छैन, बिचरा अर्काको भरमा, कति बेला भात दिन्छन् र लाइन बसेर खाने, त्यहाँ पो रहेछ त पीडा। हामी घरको मात्रै पीडा सोचेर लेखेका थियौँ, बनाएको थियौँ, पीडा त अर्को पनि रहेछ नि त। पैसा भयो आश्रममा लगेर राख्यो भन्ने मात्रै हामी सोचेका थियौँ नि, त्यहाँभित्रको कथा व्यथा त्यो चित्रण गरिएछ रश्मिजी। यो चाहिँ त्यहाँको मर्म छ।
अहिले समाजमा धेरै यस्ता प्रसङ्गहरू आइराखेका छन् है।
हजुर,
आमा बुवाहरूलाई चाहिँ कहिले छोराछोरी झिझ्यार नलाग्ने, बुढेसकाल लागेपछि छोराछोरीले आमा बुवा झिझ्यार लाग्ने, त्यसरी नै चाहिँ हुर्काएको हो नि, दिसा पिसाबमा डुबेरै होइन आमा बुवाले ठुलो बनाए, तर छोराछोरीले चाहिँ पछिको समयमा बुझ्न नसकेर यो चाहिँ एकदमै अब एकातिर पन्छ्याइहालौँ, आफू चाहिँ आनन्दले नै जीवनहरू यापन गरौँ भन्ने खालको मानसिकताले गर्दाखेरि समाजमा यो विकृति आएको हो होइन।
यो तपाईँलाई मैले तपाईँको सही प्रश्न गर्नुभयो क्या। यो तपाईँलाई म कस्तो लाग्न थाल्यो भने म कोरोनाको टाइममा एकदमै चाहिँ नि यो काठमाडौँमा बज्जा गोल एकले अर्कोलाई भेट्न आउँदा पनि मास्क लाएर, मास्कमाथि पनि अर्को पट्टी लाएर चोरलाई यसो गरेर अपराधीलाई भेट्न आए जस्तो गरेर म आफै भोगेपछि म गाउँमा गएँ। गाउँमा गएपछि अब लकडाउनको बेला यताउति हिँड्नु पनि भएन। मैले एउटा यो बिचमा चाहिँ गाउँमा एउटा घर बनाउँछु भने त्यो बेला मैले यसो हेरेँ, 90% चाहिँ मान्छे सही छन्, 10% चाहिँ गलत छन् भन्नेमा मेरो ठम्याइ थियो।
हजुर
किन त्यति बेलाको कामदारसँग अथवा त्यो सहयोगी साथीहरूसँग बस्नेपछि म त्यसै कृषि फर्म खोलेको होइन क्या। त्यो बेलादेखिको मलाई अलिकति हुटुटी लाग्यो कृषिमा।
हजुर
कृषिको कुरा अलिकति लामो होला। अनि यो सामाजिक कुरा गर्न खोजेको, समाज कस्तो भयो भने अब हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै म ठिक ठिक ठाउँमा थिएँ, आफ्नो व्यवसाय गरिरहेको थिएँ। अहिले चाहिँ म ठ्याक्कै उल्टो देखिरहेको छु। समाज कस्तो भयो भने नि 90% चाहिँ ढाँटढुट, तपाईँ पनि पर्नु होला, म पनि पर्छु, सबै ढाँटढुट, एक अर्काले ठकठाक क्या तपाईँको आँखा छल्ने, इमान्दारिता गयो। 10% पनि सही छन् कि छैन भन्ने निष्कर्षमा पुगिसक्यो। अघि हामी अफारमा पनि हाम्रो प्रिय मेरो भाइ दीपक पाण्डेसँग यो कुरा गऱ्यौँ क्या, समाजलाई कसरी बदल्न सकिन्छ भन्ने कुरा।
हजुर एकदम।
यो राजनीतिले अथवा उसले मात्रै पनि सकिँदैन। समाजलाई बदल्ने भनेको तपाईँ हामीले नै फेरि यो पटक पटक म भन्दैछु, दोहोऱ्याइरहेको छु क्या।
हजुर
किन तपाईँले कस्तो संस्कार दिनुभयो, जे रोप्यो त्यही फल्छ नि,
एकदम।
होइन र?
हजुर
कागतीको बुट्टामा सुन्तला त फल्दैन, फल्छ?
फल्दैन।
अब मिक्समाक्स गरेर कटिङ गरेर अलि प्रविधिमा गयो भने त होला। त हामीले समाजलाई चाहिँ अब चाहिँ तपाईँको रोप्ने बेला भयो क्या, असल कुरा रोप्ने, असल संस्कार सिकाउने घरैदेखि। घरमै पनि तपाईँको एक घन्टा तपाईँको कमसेकम पनि बा वृद्ध भएको बा आमासँग हामीले भेटघाट गर्ने, भावना साटासाट गर्ने। अनि बच्चाको के छ कुरो, तपाईँले भनेको तपाईँले छोरो पढ, यो पढ भनेर पढ्छ? अब पढ्दैन।
त्यो हो भने त घरमा एकदमै कोलाहल हुन्छ।
हिजोको जस्तो तपाईँ हाम्रो जस्तो पालाको पढाइ भएन नि अहिले, भएन क्या।
हजुर
तपाईँ हाम्रो पालामा चाहिँ बाबाले जे पढ भन, जति पैसा दियो त्यति मात्र होइन। अहिले उनीहरूको चोइस हुन्छ। तपाईँ कपडा किन्न जानुहोस् त, तपाईँका छोराहरू छन् होइन दुईवटा, मैले बुझेको ती दुईवटा छोरासँग तपाईँ न्यु रोड जानुहोस् त, तपाईँको चोइस हुँदैन।
हजुर कहाँ हुनु पटक्कै।
त्यो उनीहरूको चोइस त हुनु पर्यो, तर हाम्रो सभ्य संस्कृतिमा, हाम्रो सभ्य संस्कारमा यो पनि पर्छ है, यो पनि गरौँ है भनेर हामीसँग कहिल्यै राय सल्लाह भएन। तपाईँ आफ्नै कार्यक्रम चलाउन व्यस्त भइहाल्नुहुन्छ, तपाईँको सासू ससुरा बाआमा के छन् कसो छन् तपाईँलाई पनि सरोकार भएन, खाना दिएको छु नि लाउन दिएको छु नि भन्ने मात्रै भयो क्या। यो संस्कार सभ्यता हामीले उजागर गर्ने अब फेरि यसलाई फेरि एकपल्ट रिसाइक्लिङ गर्नुपर्छ। हिजो थियो नि, तपाईँहरूले त चुलो चम्का गरेर आउनुभएको नि, घर लिपेरै आउनुभएको नि, होइन र? त्यो संस्कारमा अब हामी ठ्याक्कै घरै लिप्न जानुपर्छ भने त होइन, तर कमसेकम पनि हिजोका चिज रीतिरिवाज परम्परा संस्कृतिहरू हराए, यिनलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामी पनि लाग्नु पऱ्यो क्या। एउटा लोकगायकले अथवा एउटा सर्जकले, एउटा उसले मात्रै, लोक संस्कृतिविदले मात्रै गर्ने होइन।
अब अहिलेको समयसँग एकदम मेल खाने गीत चाहिँ तपाईँलाई निकाल्न किन मन लागेन? किन
होइन, अहिलेको समय अनुसारका गीत त छन् नि।
होइन, अहिले रिसेन्टली टाइमकै लागि पनि त कति छन् त्यो विषयवस्तुहरू।
अब गीत कस्तो हुन्छ भने गीतका विभिन्न पाटा हुन्छन् फेरि है, क्षणिक चल्ने पाटाहरू र सदाबार चल्ने पाटाका अर्को कुरा हुन्। नारायण गोपालका गीत पनि भल्गर त थिएन र त, तपाईँले भल्गर खोजे
भल्गर सोबर टाइपको भल्गर छ उहाँको गीतमा पनि छ, त्यस्तो नै।
होइन नि? के दराम दराम?
यो चाहिँ अब डाइरेक्ट प्रहार भयो होइन। उहाँको गीतमा चाहिँ अलिकति नजाने त्यो किसिमको ग्ल्यामरस पनि छ, भल्गराइटी पनि छ होइन, प्रायः सबै गीतहरूमा हुन्छन्, त्यो हुन पनि पर्छ।
म चाहिँ त्यस्तो हुनु हुँदैन भन्ने कुरामा चाहिँ छैन, तर मैले दराम दराम भनिहालेँ होइन, दराम दराममा शब्द के छन् मैले हेरेको छैन, तर के हो भने ढ्याकढुकै चलिहाल्यो क्या होइन, क्लिक गइहाल्यो त्यस गएछ।
यो त आन्दोलन गरे जस्तो ढुङ्गा मुढा गरे जस्तो भयो, प्रहार भयो नि त एक किसिमको।
अब त्यो छ कि छैन फेरि
त्यो त राम्रो होइन जस्तो लाग्छ मलाई।
होइन, त्यसको ब्याकअप छ कि छैन त फेरि, त्यसका दर्शक श्रोताहरू अझै छन् कि छैन जीवित?
त्यो त भत्ता आउँछ स्वाट्ट जान्छ।
त्यो होइन, हामी चाहिँ त्यो चाहँदैनौँ फेरि। हामी जस्तै अघि उडी जाने जेठका कुरा गऱ्यौँ, आश्रममा बाबाको कुरा गऱ्यौँ होइन, उडी जाने जेठको एउटा मर्म भावना जस्तै म खोटाङ मध्ये बसेर पनि अहिले कुरा गरौँला, जस्तै हिमालका कुरा गरौँला। मैले त अहिले तपाईँको चाहिँ त्यस्तो गीत भन्दा पनि तपाईँको जलवायु सम्बन्धीको गीत बनाउँछु। मेरो मित हुनुहुन्छ कृष्ण सुधा ढुङ्गाना, पुरानो पानको पात गायक, उहाँसँग मिलेर हामीले
त्यो त प्रेम उसको होइन र हाम्रो पानीको पात।
अब यसमा तिनजना गायक कसको भन्नुहुन्छ? बमबहादुर कार्कीको भन्नुहुन्छ कि प्रेमराजा महतको भन्नुहुन्छ कि कृष्ण सुधा ढुङ्गानाको? जो चाहिँ सर्जक सङ्कलनकर्ता भनौँ न कृष्ण सुधा ढुङ्गाना हुन्छ।
हजुर
गाउन तिनजनाले गाउनुभयो, तिनजना हिट हुनुभयो त्यो गीतले, उहाँकै सङ्कलन हो।
उहाँकै सङ्कलन राखेको छ नाम चाहिँ ए पानको पात मर्स्याङ्दी सरल।
यो यसो हो। अब कसरी
त्यो त चौतारीमा तपाईँले गाउनु भएको थियो पानको पात पनि होइन थोरै?
होइन, चौतारीमा चाहिँ मैले पूर्वेली गीत गाएको थिएँ, त्यो सायद अब अहिले गुनगुनाउन मिल्छ कि मिल्दैन, अर्काकै गीत थियो।
हजुर सुनौँ न।
हजुरैको नि हो चौतारीमा हो बरैल रखेको बर, जान्न गर नि हो नलाउ कर, हो बरै माया छँदैछ र, बाघलाई हान्दा नि हो बगनी मर्यो, हो बरै पारी पाखा शिरमा, भुल राखे नि हो पाउ मुनि, हो बरै माया राखे शिरमा। अनि पैताला मुनि थियो रहेछ त्यो गाउँदा चाहिँ होइन, मैले चाहिँ पाउ मुनि भने, त्यसले गर्दा मलाई पाण्डव सुनारले फर्स्ट बनाइदिनु भयो।
त्यसमा त मेरो पनि त शब्द रहेछ नि त, पाउमुनि एकै शब्द भए पनि है, त्यस्तो पनि थियो।
हो त है। हजुर
अर्काको गीत गाइयो तर शब्द पैताला मुनि भन्न मलाई अनिजी फिल भएर पाउमुनि भनेर मैले ठ्याक्क त्यति बेला फुरिहाल्यो पाउमुनि भने।
हजुर,
अब त्यो त्यस्तो बेलाको त्यो गीत पनि त्यस्ता पनि थियो।
शब्दलाई इज्जत गर्नुभयो यहाँले होइन?
हजुर, पैताला मुनि पनि नराम्रो त थिएन, तर लामो हुन्छ मलाई त्यो मिटर अलिकति लामो हुन्छ भनेर मिटर कट गरेर पाउमुनि भनिदिएको त्यसरी पनि आयो।
हजुर, सोबर टाइपको चलाख। हजुर, एउटा कलाकार कतिको।
हो, यस्ता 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 गीतहरू चाहिँ तपाईँको जस्तै यस्ता गीतहरूबाट प्रभावित हुन्छ। जस्तै तपाईँले अघि चाहिँ नि हातै चल्ने भन्यो, हाम्रोतिर पहिला पहिला कस्तो थियो भने धार्नी मासु बिक्री हुन्थ्यो है। अब तपाईँको लोक सङ्गीतमै लाग्नु हो, त्यतै पनि लाग्यो।
हजुर
अनि मलाई एउटा गजब गीत लाग्यो क्या, गजब फुरो भनौँ न। हामी ठ्याक्कै खाजासाजा खाएर बिहान चियापानी खाएर बसिरहेको थियौँ। अनि औँसी पूर्णे हाट लाग्थ्यो क्या हाम्रो चाहिँ खोटाङको पञ्चारे डोबाटो भन्ने 5वटा डोबाटो भएको चाहिँ ठाउँ थियो। त्यहाँ चाहिँ औँसी पूर्णे हाट लाग्ने। त्यहाँ हाट लाग्दाखेरि चाहिँ कहाँ हिँडेको ओ साइला ओ माइला भन्ने चलन छ, अहिले पनि छ क्या। अनि बजार हिँडेको, त्यहाँ पाडा काट्दैछ अरे, पुगे ल्याइदेऊ है 25को, नपुगे 12.5को भन्यो। ल्या गजब कुरा छ। त्यो भनेको चाहिँ पुगे एक धार्नी 25 रुपियाँ धार्नी रहेछ क्या, एक धार्नी ल्याइदेऊ, नपुगे आधी धार्नी ल्याइदेऊ भन्न खोजेको रहेछ क्या। अनि अब त्यो गाउँमा त रक्सी उही त हो नि, हामी पनि अलिअलि चाख्ने चलन थियो।
हजुर,
रक्सी त मिठो सानीले पारेको मासु पाडाको, पुगे ल्याइदेऊ 25को, नपुगे त 12.5को। यसरी पनि गाए हाम्रो राज पायलको भाइ, मेरो भाइ कान्छो भाइ राई नवीनले गाएको छ यो गीत है। यसरी पनि गरिन्थ्यो क्या हामी। ती तपाईँको तत्कालीन भाका सिर्जना गरेर त्यति बेलै गाएर होइन, त्यति बेलै खुसी बनाउनु पर्ने छ। अहिले जस्तो प्लेटफर्म थिएन।
हजुरको यो प्रसङ्गले मलाई पनि बालापनको शनिबारको दिनको याद आयो।
हजुर,
हामी शनिबार चाहिँ औँला भाँचेर बस्थ्यौँ, शुक्रबार आएपछि रमाउने। त्यो हुँदाखेरि ठाउँ ठाउँमा लोकल खसीहरू काट्ने होइन, अहिलेको जस्तो छ्यास पनि नहुने, अनि अहिले भनेको जस्तै किलो किलो नपाए आधी किलो होइन, त्यस्तै खालको प्रसङ्गहरू र छुट्टै किसिमको रमाइलो पनि थियो। शनिबारको महत्त्व छुट्टै थियो त्यतिखेर
त्यति बेला तपाईँहरूको त किलो चल्थ्यो होला, हाम्रो त धार्नी, त्यस तुलो हुन्थ्यो, तुलोबाट अनि धार्नी, बिसौली, आठ पोल, त्यसपछि हमाली है, अनि त्यसरी आउँथ्यो।
है।
त्यो त्यो थियो। अब त्यो प्रविधिले त विकास गर्यो नि होइन, अहिले त डिजिटल भयो, फ्याट्ट खिच्ने बित्तिकै अङ्कसहित पैसासहित केजीसहित आउने भयो नि त।
हजुर, आइतबारदेखि शनिबारसम्मको सातैवटा दिनहरू एकदमै महत्त्वपूर्ण दिनहरू रहन्छन्। कुनै धार्मिक हिसाबले छन्, कुनै मेला पर्वको हुन्छन्, कुनै बिहा बटुलका व्रतबन्धका दिनहरू हुन्छन्। यस्ता किसिमका खुसियालीमा रमाएको हामी आजभोलि त केही पनि हुन्न हौ, के भएको
हेर्नुहोस् त्यति बेला त तपाईँको नि, मैले अघि औँसी पूर्णिमाको भने नि, एकादशी पर्व है, फुल तार्ने, ठुली एकादशी होइन, यावत कुराहरू थिए क्या।
हजुर,
ती रीतिरिवाज संस्कृतिको कुरा गर्नुहुन्छ भने त कति कयौँ हामीले लस गरिरहेको छौँ क्या, हराइसके। अब त्यति बेलाको छुट्टै, अहिले त केले बिगारो नि, तपाईँ रिसाउनुहुन्छ होला फेरि है, दर्शक श्रोता रिसाउनुहुन्छ होला।
कि म किन रिसाउनु, सबै प्रविधिले
एउटा ठुडुल्कोले, म ठुडुल्को भन्छु क्या, एउटा ठुडुल्काले गर्दाखेरि सबै बिगारो है। ती छ भेटघाट कहाँ, के गर्ने कहाँ, के गर्ने कहाँ।
जे छ त्यही हो,
अब अस्ति तपाईँको त्यो आन्दोलन, जेनजी आन्दोलन त्यही ठुडुल्काले गरेको हो फेरि। हेर्नुहोस् है, अब तपाईँ र म कहिले कहिले त मलाई भेट्न आउँछन् नि, म पीडाको कुरा पनि गरौँ है, मलाई भेट्न आउँछन्, पहिला आउने बित्तिकै वाइफाईको पासवर्ड हालिदिनु न भन्छ, नहालिदिनु, नहालिदिनु, हालिदिनु पऱ्यो।
सही गरौँ गरौँ। भेट्न आउने मान्छेले त नि।
अनि ऊ आफ्नो होत्लिन थाल्यो है, म आफ्नो चिया कफी के खानुहुन्छ देऊ है भनौँ है, अनि खाँदै गर्नुहुन्छ, अनि कुरा गर्नु छ पो अरे म हिँड्ने बेलामा।
अँ
अनि मैले अघि कुरा गर्ने सामान त तपाईँलाई दिइसकेँ, तपाईँले त्यहाँ कुरा पनि गरिसक्नुभयो, अब मसँग के कुरा छ र? यस्तो यस्तो भइसक्यो क्या
हो, कस्तो राम्रो सान्दर्भिक कुरा, सही हो,
है जमाना चाहिँ। तपाईँ अहिले तपाईँको घरमा अथवा तपाईँको गाउँमै पनि के हो भने पहिला पहिला पुराना बाबुबाजेले के गर्थे, सेयरिङ गर्थे क्या, नाति हो यसो भन्थे, कथा सुनाउँथे, के गर्थे, कसो गर्थे, यसो गर्थे। त्यो हरायो क्या अहिले। यसलाई के भन्ने अब? यो त कुसंस्कृति हो।
सही कुरा।
हो, टेक्नोलोजीको भरपूर चाहिँ उपयोग गर्नुपर्छ। अब तपाईँलाई म एउटा क्वेसन सोधेँ, तपाईँको समयले कति भ्याउँछ भ्याउनु, तपाईँ गीत सङ्गीत
ए अब हजुरले सोध्दै हुनुहुन्छ, ल सोध्नुहोस्।
अब पाला भन्छु क्या हामी, बाउको पाला ठिक कि हाम्रो पाला ठिक कि छोराको पाला ठिक?
हजुर,
ल तपाईँलाई पो सोधेँ मैले क्वेसन।
समग्रमा भन्नुपर्दाखेरि मैले तिनटै पुस्ताको चमत्कार देख्ने अवसर पाएँ होइन।
अथवा को लक्की, लक्की भनिन्छ नि, कुन चाहिँ लक्की?
मेरो लागि सबै एकअर्काका परिपूरक हुन्, तर यो अहिलेको यो प्रविधि छ नि, यो पनि नराम्रो होइन, र पनि अलिकति विकृति चाहिँ भयङ्करै आएको।
यो चाहिँ अब दर्शकलाई जिम्मा दिउँ कि म भनिदिउँ? होइन, दर्शकलाई जिम्मा दिउँ कि म भनिदिउँ?
हजुर आफै भन्नुहोस्।
म भन्छु है त, हाम्रो पाला ठिक। हाम्रो पाला के ठिक भनेको हिजो बाबुबाजेले झुलो चकमक चलाएको पनि हामीले भोग्यौँ, देख्यौँ, चलायौँ। हलो, कोदालो, कुटो, ढाकर, टेकुवा यी सबै यावत कुराहरू हामीले भोग्यौँ। अब अहिले तपाईँ र हामी जतिको मान्छेले छोराले चलाएका टेक्नोलोजी के भन्नुहुन्छ तपाईँ? के चाहिँ चलाउँदैनौँ हामी? त्यो पाला हाम्रो पाला ठिक होइन, त्यो पनि भोग्यो, यो पनि भोग्यो।
हजुर, हो हो हो,
हामीभन्दा लक्की कोही पनि छैन, त्यही भएर हाम्रो पाला ठिक भनेको मैले।
एकदम छैन हजुर। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ है त।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ए हजुर, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद। रमाइलो भेट्छ, रमाइलो भएको छ नि।
धर्मराज पोखरेललाई एकदम रमाइलो भएको छ।
तपाईँ म अघि नै तपाईँलाई एउटा क्वेसन गरेँ, फेरि अर्को क्वेसन गरेर मन लाग्यो क्या, आज त उल्टो भयो क्या है।
अचम्मै छ त, त्यस्तै त्यस्तै लाग्यो, कसैले आँटै गर्नु भएको छैन अहिलेसम्म।
म होइन, म पनि आफू कार्यक्रम चलाउँथेँ कि, अनि आफूलाई उत्तर दिँदा दिँदा भन्दा पनि कहिले कहिले क्रस क्वेसन गर्दा मजा आउँछ क्या। तपाईँ आफै अब्बल गायिका है, हामीले त्यो भेट्दा 50-51 सालमा तपाईँ गुनगुनाउनुहुन्थ्यो, रेडियो नेपालमा तपाईँको ऊ थियो, त्यत्रो चाहिँ लगानी छ है।
अच्छा अच्छा,
तपाईँकै मुखरा बिन्दुबाट आज चाहिँ एउटा दर्शक श्रोताले गीत खोज्नुभयो जस्तो लाग्यो क्या,
है सुन्नु मन लाग्यो।
मिल्छ भने
अब त्यो त खोइ म त अब कार्यक्रम चलाइरहेको छु होइन, अब सुन्नै मन लाग्यो भने त अब रेडियो टेलिभिजनतिर पनि धेरै आउँछन्।
होइन। टेलिभिजनमा त यस्तो हुन्छ नि, मेरा गीतहरू आएको करिब करिब तपाईँको धेरै छन् नि, 500वटा जति गीतहरूमा लगानी गरियो, लेखियो, के के गरियो, 85-86वटा त आफ्नै भोकलमा छन्। खै त धर्मराज पोखरेल चिन्छन्? रश्मि भट्ट एक्टर मात्रै होइन नि त, होइन? युट्युबमा त हेर्दा पाइएला, यो युट्युबमै हेर्नुहुन्छ कि भनेर पनि तपाईँलाई मैले त्यो गुनगुनाउनुहोस् भन्न खोजेको, नगुनगुनाउनुहोस्, केही छैन है। तपाईँ आज प्रस्तोताको रूपमै बस्नुहोस्, तर दर्शक श्रोताले त थाहा पाउनु पऱ्यो नि त, रश्मि पनि गायिका रहेछन् है भने।
हजुर हजुर। ओह्रालीमा होइन माया जो झरे पनि, ओह्रालीमा होइन माया जो झरे पनि, आफ्नै माया झरे झैलाई रानी, आफ्नै माया झरे झैलाई रानी।
वाह, अनि मैले यति जमर्को नगरेको भए यो खेर जाने रहेछ, तपाईँको भएको प्रतिभा लुक्ने रहेछ नि, होइन र?
हजुरको अनुरोध लुक्या त छैन, देखेको छन्, कतिलाई थाहा छैन।
जस तमाम दर्शक श्रोताले अघि तपाईँले भने जस्तै नि हाइहुक ढाकढुक ढाकढुक चले अथवा पुराना गीतहरू अथवा पुराना सर्जकहरू पुराना स्रष्टाहरूलाई खोजी नीति गर्ने चलन हरायो नि त।
यस्तो हुन्छ, हेर्दाखेरि हामीले ढ्याक्कै त्यो मान्छेलाई देख्यौँ जस्तो फिल हुन्छ, उहाँभित्र कति लगानी छ, कति मेहनत छ, कुन धरातलबाट यो अहिलेको ठाउँसम्म आइपुग्नु भयो, मेहनत कति छ, यो सबै कुराहरूको गणना गर्न सक्नु र एकले अर्कोलाई बुझ्नु नै जीवन सार्थक हो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
एक्ज्याक्टली हो।
ताली त डिलमा बसेको टुसुक्क बसेको एउटा भरियाले पनि बजाउँछ, एउटा लयबद्ध तरिकाले गीत गाइराख्दा पनि बजाइन्छ, होइन? अब कहिले कहिले इसारा गर्नु पऱ्यो भने ढ्याक्क ताली बजाएर पुलुक्क हेरिन्छ। हरेक धुनको एउटा आफैमा मिठास भए जस्तै जिन्दगीका आरोह अवरोहको मिठास पनि छुट्टै छन्।
अर्को थप्दिउँ, सङ्गीत मन नपर्ने कुन चाहिँ होला, कुन चिजलाई होला?
हजुर,
बोट बिरुवालाई पनि सङ्गीत चाहिन्छ, जनावरलाई पनि सङ्गीत चाहिन्छ, तर स्टाइल फरक फरक छ। कुनै आधुनिक सुन्लान्, कुनै चाहिँ तपाईँको लोक सुन्लान्, कुनै पप सुन्लान्, कुनै ऱ्याप सुन्लान्, कुनै के सुन्लान्। हेर्नुहोस्, गाई भैँसीले दुध दिएन भने पनि उसलाई मनपर्ने सङ्गीत लगाइदिनुहोस्, उसले दुध दिन्छ। सङ्गीत भन्ने जादुमय हो।
अब हामी वेशभूषाको पनि कुरा गरौँ, होइन? कलाकारिता क्षेत्रमा चाहिँ अब श्रवणको लागि त हामी धुन नै एउटा विशेष प्रायोरिटी नै धुन आवाजलाई नै दिन्छौँ भनेदेखि दृश्यको लागि चाहिँ लवाई यसको गेटअपहरूको पनि निकै भूमिका आउँछ।
अवश्य।
त्यतिखेर लोकसङ्गीत गीत सङ्गीत गाउँदाखेरि पनि चौतारीमा बसेर लगाउने वेशभूषाहरूको बारेमा भनिदिनुहोस् न थोरै।
तपाईँले अघि नै मलाई दौरा सुरुवाल लाएर आइज नि भन्नुभएको थियो नि, म अलरेडी बोकेर आएको है, तर अब यत्तिकैले चल्छ, टोपी लगाएको छु भन्ने।
हजुर हो त।
अब वेशभूषाको कुरा गर्नुहुन्छ भने म एक्ज्याक्टली एउटा मान्छे सम्झिन चाहन्छु क्या,
हजुर
प्रेमराजा महत।
हजुर,
प्रेमराजा महत त्यति बेला हामीले गीत गाउँदाखेरि टिपटप भएर हिँड्ने। अब अर्को पाटोको तपाईँको जस्तै नेपाली संस्कृतिको जगेर्नाको कुरा जस्तै हामीले अहिले पनि भिजुलाइज गर्नु पर्यो भने कथा अनुसारको त गरौँला, तर त्यति बेला चाहिँ टिपिकल तपाईँको दौरा सुरुवाल कोट छैन भने पनि स्टिकोट ढाका टोपी, यो त हरायो नि अहिले त भयो पुग्यो। धेरै मैले साङ्केतिक मात्रै कुरा गरेको, अरू कुरा नगरेको, तर यसलाई जगेर्ना गर्नुपर्छ।
हजुर,
यो हाम्रो साझा सम्पत्ति हो, तपाईँ हाम्रो सबैको साझा सम्पत्ति भएकाले मेरो मात्रै लबेदा सुरुवाल हो र होइन नि, तमाम नेपालीलाई चिनाउने के हो त, उसको आइडेन्टिटी के हो? हाम्रा जस्ता वर्ण भएका रूप भएका मान्छे त अरूतिर पनि होला नि त,
मैले कतिजना व्यक्तित्वहरू आइसक्नु भएको छ यसरी इन्टरभ्यूमा कुराहरू गरिराख्दाखेरि रेडियो नेपालमा पाइला नटेकेको व्यक्ति पनि मैले धेरै देखेँ। भोइस टेस्ट भन्ने पनि थाहा छैन त्यो पनि देखेँ।
थाहा छैन।
अब मलाई त स्टुडियोमा लग्नुभयो, सबै म्युजिकहरू रेडी गर्दा रहेछ, पल्लो कोठामा बसेँ, इयरफोन लगाएँ, मजाले गाएँ, त्यो दिन सकेन, भोलिपल्ट आएर गाएँ भने पनि धेरैजना हुनुहुन्छ।
यो प्रविधिको कुरा हो। र अर्को अघि नै मैले भने जस्तै तपाईँको के हो भने त्यो अलिकति तपाईँको त्यस्ता कमै हो पनि होला नि कि भन्ने पाटोतिर जाउँ कि सबै त्यस्ता छन् जस्तो लाग्दैन
अब पुरानो त कोही पनि हुनुहुन्न, सबै एकदमै अब आधिकारिक रूपमै आउनु भएको छ।
है। अब नयाँ नयाँ आयो होला नि, तर सङ्गीतै नसिकेको मान्छेले तपाईँको एकैचोटि ढ्याक्कै गएर गाउनु भनेको त अपवाद स्वरूपमा लिने हो त्यसलाई,
त्यो पनि हो, अहिले हाम्रो छोराछोरीले पनि आमा बुवालाई कलाकार बनाउने धेरैवटा प्लेटफर्महरू आइराखेका छन्।
त्यो त अवश्य।
स्टुडियोभित्र अब त्यो पौडी खेल्न नजानेको व्यक्तिलाई ह्वात्तै समुद्रमा धकेलिदिए जस्तो है, स्टुडियोमा छिराइदिने अनि इयरफोन लगाइदिने, ल आमा अब गाउनुहोस् भन्ने। बिचरा अब त्यो कुटो कोदालो मेलापातमा गाइरहेको आमा त एकैचोटिमा त तर्सिने भइन्, अनि हाँसेको पनि नमिलाएको पनि त्यो भिडियो फेरि उहाँहरू आफैले हाल्नुहुन्छ, अनि हाँसो पनि लाग्छ एक किसिमको होइन। त्यो अवसर छोराछोरीले दिलाउनु राम्रो पनि हो।
त्यो होइन, अवसरको त दिनुपर्छ, तर तपाईँसँग प्रतिभा चाहिँ के हो त? सबै रश्मि भट्ट हुँदैन नि होला नि त। रश्मि भट्ट बनाउनु खोज्छु भनेर हुन्छ र? त्यो त हुँदैन होला नि त। तपाईँसँग अटोमेटिकल आउने र नक्कली हाँसो गर्नेमा त फरक पर्ला नि त। तपाईँसँग रियल एक्टिङ गरेर नक्कली एक्टिङ गर्नेमा त फरक पर्ला नि त। त्यो चाहिँ पित्तलाई चाहिँ म पेसेवर गायक अथवा पेसेवर एक्टर त्यसो कलाकार म भन्न चाहदिनँ, रुचाउँदिनँ, होइनन् पनि। क्षणिक आए क्षणिक जान्छन्। त्यस्ता त तपाईँको अहिले यो कार्यक्रममा भन्न मिल्दैन कि यस्ता कार्यक्रममा चाहिँ विदेश बसेर बिचरा त्यो एउटा पेसै के के वर्गहरूको पेसै त्यो थियो क्या, उसले पैसा कमाउने पठाउने, ल तेरो नाम यहाँ गायक भनेर लेखिदिन्छु, गाउने कसले?
नामको पनि त एउटा लेभल हुन्छ। हजुर
विमल राज छेत्री, राजु परियार, ऋषि अधिकारी अथवा समथिङ समथिङ, अहिले पछाडिको पुस्ताहरू पशुपतिहरूले पनि भ्यायो होला नि ती। त्यो बेलाको त्यस्तो ट्रेन्ड थियो कि फलानुको स्वर राजु परियार र समथिङ, विमल राज छेत्री र समथिङ, ऋषि अधिकारी र समथिङ है, यामा त्यहाँ यस्तो थियो।
हो
त्यो हराएर गयो नि त,
हो त, त्यो हराउनु हुन्थेन नि त हजुर।
होइन? हराएर गयो जानै पर्छ नि, किन ऊ बिचरा गायक होइन, गायक बनाइदिएका छन्, किन उसको पैसा त पर्छ। ऊ रहरले गर्दा मेरो एल्बममा कमसेकम पनि नाम अटोस्, नाम अटोस्, सुन्नुहोस् न, नाम अटोस् भन्ने खातिरलाई त्यो हरायो नि बिचराको पैसा पनि विदेशमा बसेर साउदी अरबमा कतारमा बसेको पैसा पनि 1,50,000 त्यति बेलाको खर्च गराए।
होइन, टिकी पनि त रहनु भएको छ नि अहिलेसम्म।
ऊ आखिर गायक पनि होइन, रहरले गर्दा एउटा सुन्नुहोस् न समथिङ, अब त्यस्ता धेरै छन् समथिङहरू है, है समथिङ त्यतातिर नजाउँ न।
त्यो व्यक्ति को थियो हजुर? ए समथिङ रामे श्यामे हरि होइन गोपाल नजाऊ,
मैले भन्न खोजेको त्यो होइन क्या। अहिले तपाईँले जुन कुरा गर्दै हुन्छ आमा बाबुलाई पनि छोराछोरीले चाहिँ तपाईँको गायक बनाउन खोजे अथवा एक्टर बनाउन खोजे भन्दै हुन्छ नि, त्यो समथिङ के सोमट्याङ मात्रै के छेडेक मात्रै रहने कि त्यो रहँदैन, त्यतातिर नजाउँ क्या। हामी विशुद्ध के गरौँ, हामीभित्र कमजोरी छ नि फेरि, हामीभित्र चाहिँ के भने अब्बल हुने नाममा अथवा भाइरल हुने नाममा अथवा के हुने नाममा हामी पनि अलिकति उत्ताउलिरहेको छौँ कि हाम्रो स्ट्यान्ड चाहिँ छोड्नु हुँदैन।
सही कुरा,
म के हुँ, मेरो कर्तव्य के हो? अफारमा त हामीले ककसको पनि अफारमा त हामीले ककसको पनि कुरा गऱ्यौँ नि, होइन?
आफूले आफूलाई भुल्नु भएन। हजुर हजुर, कृषिमा पनि त्यत्तिकै हुनुहुन्छ, इन्जिनियरिङ पेसामा हुनुहुन्छ, गीत सङ्गीत आफैमा सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ।
तर
हजुर आफ्नो जीवनदेखि कतिको खुसी हुनुहुन्छ?
होइन, जीवन त एकपल्ट जन्मिने हो नि, एकपल्ट हो नि त जीवन, अर्कोपल्ट थाहा छैन है के हुन्छ थाहा छैन। हामी मरेपछि के हुन्छ थाहा छ त, कसले भोगेर आएको थिएन फेरि।
थाहा छैन।
तपाईँ अर्को जुनी क्याती जुनी भन्छन् नि, यही जुनीमा हामीले सदुपयोग गर्ने जे पनि हो।
हजुर,
तपाईँ जे गरी रमाउनुहुन्छ, जे गरी खुसी हुनुहुन्छ गरौँ न।
अब परिवारको पनि कुरा गरौँ है, हामीसँग समय अलिक छोटो छ।
हजुर,
हजुरको परिवारमा आमा बुवा होइन, छोराछोरी, आफ्नो जीवन सङ्गिनी हुनुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ को जस्तो लाग्छ परिवारको सदस्यमा?
परिवारमा तपाईँले यस्तो अप्ठ्यारो क्वेसन सोधिदिनु भयो क्या, को महत्त्वपूर्ण को नमहत्त्वपूर्ण भन्ने कुरै हुँदैन। जस्तै मेरो पिताजी एक्सिडेन्ट भएर जानुभयो, अब महत्त्व उहाँको पनि थियो आफ्नो, माता हुँदै हुनुहुन्छ, उहाँको एक ठाउँ महत्त्व छ, श्रद्धा छ, आदर छ।
दिक्क लाग्यो बेला हजुर
श्रीमती जीवनसङ्गिनी उनको महत्त्व छैन। अब अब्बल भएर जन्मका छोराहरू अझै तिनको माया महत्त्व छ। माया भनेको कुरा अथवा त्यसको महत्त्वको कुरा है होइन, जति तपाईँसँग नजिक भयो नि त्यति महत्त्व र माया हुँदो रहेछ।
माया त बग्दै जान्छ तल तल होइन? सही कुरा।
तपाईँसँग टाढा भयो भने तपाईँको महत्त्व पनि भएन र माया पनि भएन। अब महत्त्व कति बेला हुँदो रहेछ भने जब मान्छेको माया त कुरा छँदैछ कि अब हामीहरू नेपाली संस्कार अनुसार चाहिँ महत्त्व कस्तो भएर आयो भने लामो हुन्छ कि बसाइ सरेपछि कि मरेपछि।
गुमाएपछि।